यो हो त्रिशुली नदी। हिमालय पर्वत श्रृङ्खलाको लाङटाङ हिमाल क्षेत्रबाट सुरु हुने यो नदी तिब्बतको केरुङ क्षेत्रमा रहेको पवित्र पेखु काङ्री हिमालको काखबाट उत्पन्न हुन्छ। केरुङ, साम्पो र लेन्डे खोलाहरू रसुवा गढी नजिकै नेपाल चीन सिमानामा मिसिएर त्रिशुलीको रूपमा बग्न सुरु गर्छन्। केरुङ साम्पो, जसलाई नेपालमा केरुङ खोला पनि भनिन्छ, धेरै साना खोलाहरू जारोङचु, ग्याङचु, प्रोङदाचु, उब्लुङचु, रागमाचु आदिबाट बनेको छ। यसले हराभरा केरुङ उपत्यकालाई जीवन दिएको छ। यहीँबाट यात्रा गर्दै त्रिशुलीले रसुवा गढीको गहिरो खोज पार गर्छ। यद्यपि यस बिन्दुसम्म यो नदीलाई भोटकोशी भनेर चिनिन्छ। त्रिशुली नाम भने धुन्चे नजिक रहेको पवित्र गोसाईकुण्डबाट उत्पन्न त्रिशुली खोलासँग मिसिएपछि मात्र प्राप्त हुन्छ। यसले गोसाईकुण्डलाई त्रिशुलीको आधिकारिक स्रोतको रूपमा मान्यता दिन्छ। विदुर नजिकै टादी खोला र लिखु खोलाहरू मिसिएपछि त्रिशुली अझै ठूलो र शक्तिशाली बन्छ। अन्तत त्रिशुली नारायणी नदीमा देवघाटमा मिसिन्छ। नारायणी नदीले दक्षिणतिर बग्दै भारतको गङ्गा नदीमा मिसिएर नेपाल र भारतलाई भौगोलिक मात्र होइन, सांस्कृतिक रूपमा पनि जोडेको छ। तर आज त्रिशुली प्रदूषण, अत्यधिक दोहन र अनियन्त्रित मानव क्रियाकलापका कारण सङ्कटमा छ। यसको प्राकृतिक सुन्दरता र उपयोगितामा गम्भीर प्रभाव परेको छ। यस नदीलाई जोगाउनु भनेको केवल त्रिशुली बचाउनु होइन, हाम्रो सम्पूर्ण समाजको भविष्य जोगाउनु हो। यो डकुमेन्ट्रीले त्रिशुलीको इतिहास, यसको हालको अवस्था र यसलाई जोगाउन सकिने सम्भावित समाधानहरूबारे प्रकाश पार्नेछ।
हामीले बुझेसम्म चाहिँ यो पृथ्वी चाहिँ उत्पादन महादेवले त्यतिखेर चाहिँ त्यही उसमा चाहिँ त्यो गोसाइकुण्डमा चाहिँ नुहाएर यो समुद्र मथन गरेर बिख निस्कँदा अनि त्यो विष खार तलबल लिएर निस्के गर्दा गोसाइकुण्डमा गएर बालेर त्यो शीतल गराएको नदी त्रिशुली नदी महादेवले उत्पादन गरेको भन्ने हाम्रो मान्यता छ। त्यस कारणले हामीलाई एकदम धेरै पवित्र मान्छौँ यो नदीलाई। यो नदी हाम्रो हिन्दू धर्मावली हाम्रा पुर्खाका चलन अनुसार हाम्रो यो नदीलाई प्रत्येक मानव जातिले चाहिँ यसलाई चाहिँ पवित्र नदी मान्छ।
त्रिशुली नदीलाई हिन्दू धर्ममा अत्यन्त पवित्र र महत्त्वपूर्ण मानिन्छ। पौराणिक कथाहरू अनुसार भगवान शिवले आफ्नो त्रिशूल प्रहार गरेर यस नदीको सुरुवात गराउनु भएको हो। यही कारणले यसलाई त्रिशुली नाम दिइएको विश्वास गरिन्छ। यो नदीको जललाई पवित्र मानिने कारण विभिन्न धार्मिक अनुष्ठान, पूजा र स्नानका लागि प्रयोग गरिन्छ। हिन्दू धर्मशास्त्रमा भनिन्छ, त्रिशुलीमा स्नान गरे पापमोचन हुन्छ र आत्मा शुद्ध हुन्छ। गोसाईकुण्ड, जहाँबाट त्रिशुली खोलाको उत्पत्ति हुन्छ, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण तीर्थस्थल हो। देवघाट जस्ता धार्मिक स्थलहरूमा त्रिशुली र नारायणीको सङ्गमलाई अत्यन्त पवित्र मानिन्छ। यो स्थानमा हरेक वर्ष लाखौं भक्तजन नदी स्नान र धार्मिक अनुष्ठान गर्न भेला हुन्छन्। यसरी त्रिशुली नदी केवल पानीको स्रोत मात्र होइन, यो धार्मिक आस्था, सांस्कृतिक परम्परा र आत्मशुद्धिको प्रतीक पनि हो। त्रिशुली नदी र यसका सहायक साना नदीहरू कतिपय ठाउँहरूमा किसानहरूको लागि सिँचाइको मुख्य स्रोत पनि हो। जलस्रोतको हिसाबले पनि त्रिशुली नदी अत्यन्त महत्त्वपूर्ण छ। यसले नेपालमा जलविद्युत उत्पादनमा ठूलो योगदान पुर्याएको छ। त्रिशुली जलविद्युत आयोजना जस्ता परियोजनाहरूले देशको ऊर्जा आवश्यकता पूरा गर्न सहयोग पुर्याइरहेका छन्। त्रिशुलीले पर्यटन क्षेत्रमा पनि ठूलो भूमिका खेल्छ। एडभेन्चर टुरिज्म जस्तै र्याफ्टिङका लागि यो नदी विश्वभरका पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। यसले स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउन र रोजगारी सिर्जना गर्न महत्त्वपूर्ण योगदान दिएको छ। यसका अतिरिक्त त्रिशुली र यसको सहायक खोलाहरूले जैविक विविधता र पारिस्थितिकी सन्तुलन कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। वनस्पति, जलचर र नदी किनारको जीवनलाई संरक्षण गर्दै यसले युगौंदेखि हाम्रो वातावरणलाई समृद्ध बनाएको छ।
समयको पंक्तिमा परिवर्तन आएको छ। पवित्र मानिने त्रिशुली नदी, जसलाई हामीले कहिल्यै फोहोरको स्पर्श गर्न दिने थिएनौं, आज ढल र प्लास्टिकले प्रदूषित बनेको छ। त्रिशुली नदीको प्रदूषणका मुख्य स्रोतहरू प्लास्टिक, फोहोर र ढल हुन्। यात्रीहरूले सडक किनारमा फ्याँक्ने प्लास्टिक अन्ततः नदीमा पुग्छ। त्यस्तै साना नदीहरूमा शौचालयको ढल र भान्साको फोहोर पानी मिसिन्छ, जुन पनि त्रिशुली नदीमा मिसिन्छ। केही स्थानहरूमा भने ढल सिधै त्रिशुली नदीमा मिसाइएको देखिन्छ। अझ भयानक कुरा त के छ भने सेप्टिक ट्याङ्कका पाइपहरू खोलिएका छन् र सिधै नदीतर्फ फर्किएका छन्। यस्ता स्थानहरूमा जहाँ घरहरू नदी किनारमा नजिकै बनेका छन्, सेप्टिक ट्याङ्कहरूको लिकेजले नदीको गुणस्तरमा गम्भीर हानि पुर्याएको शङ्का गरिएको छ। यस प्रदूषणका कारण नदीको पारिस्थितिकी प्रणालीमा गम्भीर असर परेको छ। जलीय जीवनलाई खतरामा पार्दै जैव विविधता घटेको छ र खानेपानी र सिँचाइको लागि नदीमा निर्भर समुदायहरूमा स्वास्थ्य जोखिमहरू बढेका छन्, विशेष गरी पानीबाट सर्ने रोगहरू।
गाउँपालिका स्वयं सरकार नै व्यवस्थापन भएन। उसले फोहोर उठाउनु टिप्परले उठाउँछ, लिएर गएर नदीको छेउमा लगेर खन्याउँछ। कस्तो चेतना हो, कस्तो सरकार हो, कस्तो व्यवस्था हो, यही नै दङ्ग दास पर्दछ। त्यो कुनै न कुनै एउटा समथर भागमा चाहिँ एउटा ठुलो प्लटिङ, ठुलो ठाउँ रोक्ने अथवा जग्गा हरेक भ्रष्टाचार गर्न पुगेको छ पैसा, अलिकति पैसा सचेत गराएर अथवा अलिक सस्तो ठाउँको जग्गा किनेर अथवा के अरे पहिला नि कुनै जग्गा त्यस्तो भयो त्यसलाई कब्जा गरेर राखेर त्यसलाई खाडल खन्ने, त्यसलाई पुर्ने, माटोले पुर्ने, फेरि खाल्टा खन्ने, त्यसलाई पुरिदिने, अनि त्यसरी बाहिर भत्त नफाल्ने, एउटा खाल्टा ठुलो खाल्टा खन्दै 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 लाने, अनि त्यसलाई पुर्ने, अर्को खाल्टा खन्ने, फेरि त्यसलाई पुर्ने, त्यो खाल्टाभित्र हालिदिने गर्दै लगे त यो प्लास्टिक व्यवस्थापन हुँदै जान्थ्यो नि, त्यो गर्दैन।
त्रिशुली नदीको प्रदूषणमा नदी किनारमा बनेका होटल र रेस्टुरेन्टहरू पनि प्रमुख दोषी छन्। यी व्यवसायहरूले आफ्नो फोहोर व्यवस्थापन गर्नुपर्ने दायित्वलाई बेवास्ता गर्दै प्राय आफ्नो भवनको पछाडि सिधै नदीमा फ्याँक्ने गरेका छन्। खाना पकाउने क्रममा निस्कने तेल, भान्साको फोहोर र प्लास्टिकजन्य सामग्रीहरू नदीमा मिसाइनुले जल प्रदूषणको मात्रा थप बढाएको छ। यस्तो गैरजिम्मेवार व्यवहारका बावजुद ती होटल र रेस्टुरेन्टहरू विरुद्ध कानुनी कारबाही निकै कम हुन्छ। स्थानीय निकाय र सम्बन्धित निकायहरूले आवश्यक कदम नचालेसम्म यी होटल र रेस्टुरेन्टहरूको क्रियाकलापले नदीको स्वास्थ्यलाई गम्भीर जोखिममा पारिरहनेछ। त्रिशुली नदीमा प्रदूषणको समस्या मात्र होइन, दशकौंदेखि भइरहेको किनार अतिक्रमण पनि गम्भीर चिन्ताको विषय बनेको छ। त्रिशुली नदीको किनारमा अतिक्रमण दशकौं अघिदेखि हुँदै आएको छ, तर यसको समाधानका लागि ठोस कदम कहिल्यै उठाइएको छैन। नदी किनारको जमिनलाई व्यक्तिगत स्वामित्वमा लिने र घर, पसल र अन्य संरचनाहरू बनाउने कार्य जारी छ। यस्तो अतिक्रमणले नदीको प्राकृतिक मार्गलाई साँघुरो बनाउँदै आएको छ, जसले बाढीको सम्भावना र पारिस्थितिकीय प्रणालीमा गम्भीर असर पुर्याएको छ। स्थानीय प्रशासन र सरोकारवालाहरूले यस समस्यालाई बेवास्ता गर्दै आएकाले नदीको संरक्षणका प्रयासहरू प्रभावकारी हुन सकेका छैनन्।
त्रिशुलीमा चाहिँ विशेष धमिलो फोहोर हुनु भनेको कारण चाहिँ अब एउटा सहर बस्तीको चाहिँ एउटा ढल मिसिनु हो र अर्को चाहिँ अवैधानिक क्रसरहरू पनि यसलाई मानिन्छ।
अविरल धमिलो बग्छ त्रिशुली। त्रिशुली नदीमा रहेका क्रसर उद्योगहरूले नदीको अत्यधिक दोहन गरिरहेका छन्। यी उद्योगहरूले सञ्चालन गर्ने बालुवा खानीहरूको उचित निगरानी र व्यवस्थापनको अभाव छ। बालुवा खानीहरूले नदीको सतह कमजोर बनाउँदै तलको स्तर घटाएका छन्, जसले बगर अस्थिर बनेको छ र नदीको प्रवाह अव्यवस्थित भएको छ। धेरै खानीहरूले बालुवा धुँदा निस्कने हिलो र फोहोर पानीलाई सिधै नदीमा मिसाउँछन्।
निस्किएको फोहोर पानीले गर्दा मनसुन सुरु नभए पनि त्रिशुली नदी मध्य बर्खाको भेल जस्तै धमिलो देखिन्छ। यसले नदीको जलीय जीवजन्तु र किनारका वनस्पतिमा पनि नकारात्मक असर पारेको छ।
कालीगण्डकीमा म देख्थेँ कति यहाँ कति राफ्टिङहरू आउँथे, कालीगण्डकी एडभेन्चरमा राफ्टिङहरू आउँथ्यो। तब त्यो मिर्मीको ड्याम बन्यो, मिर्मीको ड्याम बनेपछि तपाईँको कालीगण्डकी एक्सपेडिसन ट्रिपै तपाईँको लगभग लगभग अहिले बन्दै जस्तो भइसक्यो। अहिले दुई चारवटा कम्पनीले मात्रै वर्षमा एक दुईचोटि मात्रै लिएर आउँछ। त्यस कारणले चाहिँ यो हाइड्रो बन्नुपर्छ, ठिक छ, हामीलाई इलेक्ट्रिसिटी पनि चाहिन्छ, हामी जलस्रोतको धनी देश हो। तर यसलाई हाइड्रो बन्दाखेरि चाहिँ सकभर चाहिँ कुन नदीले चाहिँ अलिकति चाहिँ असर गरेको छैन, त्यहाँ मान्छेहरूलाई असर गरेको छैन, कसले केमा व्यवसायमा निर्भर छ, त्यो चाहिँ अनुसन्धान गरेर हाइड्रोबाट निकाल्नलाई अरू अरूहरू पनि अप्सन छन् होइन, अरू अरू पनि खोला छन्, अरू अरू नदी पनि छन्। त्रिशुली भनेको एउटा अहिले अलिकति राफ्टिङको लागि बचेको रिभर भनेको एउटा त्रिशुली हो जस्तो लाग्छ मलाई। अब किनभने अब भोटेकोशी पनि सबै जान सम्भव हुँदैन होइन, टाढा पर्छ। अब त्रिशुली यो विशेष गरेर यो फिस्लिङ साइड, यो तपाईँको यो मलेखु साइड, बेनीघाट साइड चाहिँ यो सबैलाई ट्रान्जिट भयो क्या त। काठमाडौँ, पोखरा, चितवन सबैलाई यो केन्द्रित भएको भएर एउटा यसलाई चाहिँ एउटा पपुलर राफ्टिङ रिभर भनेर पनि चिनिन्छ। त्यस कारणले चाहिँ अब यो त्रिशुलीमा चाहिँ हाइड्रो बन्नु चाहिँ मलाई चाहिँ साह्रै अब यो चाहिँ व्यवसायलाई चाहिँ अलिकति व्यवसाय नै अब अप्रत्यक्ष रूपमा बन्द गर भने जस्तो हो कि जस्तो लाग्छ।
त्रिशुली नदीमा रहेका जलविद्युत परियोजनाहरूले नेपालको विद्युत आपूर्तिमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। तर जलविद्युत परियोजनाहरूले वातावरणीय सन्तुलनमा नकारात्मक असर पुर्याएको छ, जसले त्रिशुली नदीमा आधारित साहसिक पर्यटनलाई पनि प्रभावित गरेको छ। त्रिशुली नदीको प्रदूषणमा सडक निर्माणका क्रममा सिधै नदीमा फालिएका फोहोर र निर्माण सामग्रीले पनि ठूलो भूमिका खेलेका छन्। सडक निर्माणका क्रममा निस्केको मलबा र फोहोरलाई व्यवस्थापन नगरी सिधै नदीमा फाल्ने गरिन्छ, जसले नदीको पानीमा थप हिलो र प्रदूषक थपेर जल गुणस्तरलाई हानि पुर्याउँछ। त्रिशुली नदीको प्रदूषणले जल गुणस्तर र पर्यावरणीय सन्तुलनमा गम्भीर प्रभाव पारेको छ। ढल र फोहोर व्यवस्थापनको अभाव, अव्यवस्थित खानी गतिविधि, जलविद्युत परियोजनाहरू र निर्माण कार्यको मलबाले नदीको पानीलाई धेरै प्रदूषित बनाएको छ। यसले नदीको प्राकृतिक सौन्दर्य र जैविक विविधतामा हानि पुर्याएको छ। समस्या समाधानको बाटो नभएको होइन, तर समस्यालाई समाधान गर्ने इच्छाशक्तिमा कमी देखिएको छ।
राज्य, प्रदेश, यो स्थानीय सरकारले त यो त जिरो लेभलमै छ जस्तो लाग्छ मलाई। अब कहिलेकाहीँ हुन्छ बागमती सरसफाइ हुन्छ, अब त्रिशुली पनि सरसफाइ हुन्छ, तर त्यो सरसफाइ भनेको यसो गऱ्यो अनि अब यसो दुई चारवटा उयोहरू टिप्यो अनि फेसबुकमा पोस्ट गर्यो, तर त्यसले चाहिँ नदीहरू नालाहरू चाहिँ सरसफाइ हुँदैन। यसलाई चाहिँ एउटा दिगो योजना लिएर आएर राज्य स्तरबाट नै यसलाई अलिकति केही बजेटहरू छुट्याएर होइन, सबैमा चाहिँ चेतनाहरू फैलाएर अब नदी नालाहरू खोलाहरू हाम्रो सम्पत्ति हुन् भन्ने चाहिँ सबैमा चाहिँ अवगत गराएर संरक्षण गर्नु चाहिँ जरुरी जस्तो लाग्छ।
त्रिशुली नदी विभिन्न जिल्लामा फैलिएको छ, त्यसैले यो कुनै एक जिल्लाको समस्या होइन, समग्रमा सबैको समस्या हो। सबै पक्षले मिलेर काम नगरेसम्म यो समस्या समाधान हुन सक्दैन। यदि हामीले तुरुन्तै कदम चालेनौँ भने त्रिशुली नदीको भविष्य दाउमा छ। हाम्रो निष्क्रियता नदीलाई विनाशतर्फ धकेल्नेछ, जसले सम्पूर्ण पारिस्थितिकी प्रणाली र स्थानीय समुदायको जीवनस्तरमा गम्भीर असर पुर्याउनेछ। समस्या समाधानका लागि थुप्रै उपायहरू छन्। फोहोरको उचित व्यवस्थापन, प्लास्टिक प्रयोगमा कमी, बालुवा खानीका गतिविधिहरूमा कडा नियमन, जलविद्युत परियोजनाहरूको वातावरणमैत्री सञ्चालन र निर्माण कार्यहरूमा वातावरणीय प्रभाव मूल्याङ्कनको कडाइले हामीले त्रिशुली नदीको संरक्षण गर्न सक्छौँ। समस्या समाधान गर्ने इच्छाशक्ति र सबै पक्षहरूको सहकार्यले मात्र हामीले त्रिशुली नदीलाई बचाउन सक्नेछौँ।
जनताले पनि, राज्यले पनि, सङ्घ संस्थाले पनि त्रिशुली नदीप्रति माया गर्दै हुन्थ्यो भन्ने लाग्छ।